नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। फरक क्षेत्रको फरक व्यक्तित्व, विषय पनि फरक छ। हुन त अहिले समाजमा एउटा सन्तासको रूपमा देखिएको कोरोना भाइरसकै कुरा हो र पनि व्यक्ति फरक हुनुहुन्छ, कसरी उपचार गर्नुहुन्छ उहाँले यो रोगको। आयुर्वेद आचार्य एवं ज्योतिषी हाम्रो सामु हुनुहुन्छ आचार्य पुष्कर खतिवडा। 24 वर्षको उमेरमा यी विभिन्न रोगको, ब्लड क्यान्सर समेतको उपचार गर्छु, HIV एड्सको उपचार गर्छु भनेर लागिराख्नु भएको छ। यी सम्भव कुरा हुन्? एउटा 24 वर्षको युवाले गर्न सक्ने काम हुन्? यसै विषयमा उहाँका विचार यहाँ सुन्न बस्नुहुनेछ, सुन्नुहुनेछ यहाँहरूले। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ झट्ट हेर्दा साधु सन्त जस्तो पनि देखिने, पुजारी जस्तो पनि देखिने, तपाईँको गेटअपले के भन्छ?
हजुर,
तपाईँ यो यस्तो पहिरन किन लगाइराख्नु भएको छ?
यो शरीरलाई जे नाम दिए पनि हुन्छ, किनभने यो भौतिक हो होइन।
हजुर,
म एउटा आध्यात्मिक गुरु, हाम्रो धर्म सम्बन्धीको गुरु भएको कारणले गर्दाखेरि र चाहिँ आफ्नो एउटा ज्योतिषीय परामर्श अथवा ज्योतिषीय सेवा मात्रै नभएर आयुर्वेदिक उपचार पनि म गर्छु र चाहिँ नि एउटा पेसागत हिसाबले यो ड्रेस रोजेको हजुरले जसरी आफ्नो
के मेसेज दिनु पर्यो नि त्यो ड्रेसले, तपाईँको औँठीले, मालाले, केही जटाले भनौँ न, मुन्द्राले केही मेसेज दिइरहेछ के? त्यो मेसेज चाहिँ के दिन खोज्नु भएको यति भन्नुहोस्।
मेसेज यति हो, म एउटा भगवानको सेवक हुँ, भगवानको आराधना गर्ने व्यक्ति हुँ र म प्रकृतिको पुजारी हुँ, परमात्माको पुजारी हुँ। बस योभन्दा धेरै परिचय यो गेटअपको अर्को के होला र पर्दैन
दिनु पर्दैन, आफ्नो आफ्नो चोइस, इच्छा, लोकतन्त्रमा आएको अधिकारको पनि तपाईँले सदुपयोग गरिराख्नु भएको छ नि त। जे आफ्नो इच्छा अनुसार लाउन पाइन्छ, इच्छा अनुसार जटा कपाल पाल्न पाइन्छ, ए होइन?
होइन। यो त यस्तो हो नि, लोकतन्त्रमा मात्रै नभएर यो त परापूर्वकालदेखि हाम्रा ऋषिमुनिहरूले लगाएर आएको कुरा हो नि त होइन।
हजुर, तपाईँले त्यसको व्याख्या गर्नुभयो।
यसलाई
अब तपाईँ भन्नुहोस्, तपाईँले यो सबै ज्ञान जुन तपाईँले भनिराख्नु भएको छ, यो विभिन्न उपचार गर्छु भनेर र मानिसहरू पनि तपाईँको पछाडि लागिरहेका छन्, यो ज्ञान प्राप्त कसरी भयो तपाईँलाई?
हजुर हजुर, ज्ञान प्राप्त पहिलो कुरो त अध्ययन हो, दोस्रो कुरो मेरो गुरुको कृपा।
हजुर, गुरु भन्नाले को गुरु भन्दै हुनुहुन्छ?
मेरो गुरुहरू धेरै हुनुहुन्छ जीवनमा जसले मलाई, हजुर मेरो मुख्य गुरु भनेको जसले चाहिँ नि मलाई आयुर्वेद सम्बन्धी धेरै ज्ञान दिनुभयो, आयुर्वेद सम्बन्धीको चाहिँ एकजना नेपालकै गुरु हुनुहुन्छ जसलाई जनक वाग्ले भनेर मान्छेले चिन्छन्।
तैपनि तपाईँको एउटा मुख्य गुरु भन्न मिल्छ भनिन्छ, अहिले हुनुहुन्छ?
हजुर हुनुहुन्छ,
हजुर, उहाँ चाहिँ कुन क्षेत्रमा क्रियाशील हो त?
अहिले उहाँ त्यत्तिकै त्यस्तो कुनै क्षेत्रमा हुनुहुन्न, तर जे होस् आयुर्वेद सम्बन्धी उहाँले अत्यधिक धेरै ज्ञान हासिल गर्नुभएको छ र मलाई धेरै कुराहरू उहाँले सिकाउनु भएको छ र मैले पनि पछिल्लो समय अध्ययन गरेँ त्यो सम्बन्धीमा र चाहिँ नि पछि अवस्थालाई हेरेर अब चाहिँ मैले सम्पूर्ण जति पनि विशेष गरेर आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू जसले चाहिँ हस्पिटलमा गएर महँगो उपचार गराउन सक्दैनन् र मेरो लक्ष्य एउटा आर्थिक अवस्था कमजोर भएको व्यक्तिले उपचार नपाएर नमरोस्, हजुर मर्न नपरोस् भनेर बिल्कुलै त्यही मात्र हो।
मर्न नपरोस्, तडपिन नपरोस्,
र म अहिले पनि कोरोनाको सकेसम्म निःशुल्क उपचार गरिराखेको छु हैन। र मलाई जति सक्दो चाहिँ आउने जति पनि औषधि लिन आउनुहुन्छ उहाँहरूले आफूले चाहेको 50, 100, 1000, 500 जे जति सहयोग गर्नुभएको छ उहाँहरूको आफ्नो स्वइच्छाले गर्नुहुन्छ।
यति रेट राख्नु भएन, शुल्कको रेट छैन तपाईँसँग।
छैन, बिल्कुलै छैन।
अब हामी कोरोना केन्द्रित त हुन्छौँ नै, तपाईँसँगको यो वार्तामा हामी त्यसमा जान्छौँ नै।
हजुर
मुख्य तपाईँले यो अध्ययनको एउटा सिलसिला बताइदिनुहोस् न। तपाईँ एउटा मान्छे एमडी गरुन्जेलसम्म 26, 27, 30 वर्षसम्म पनि एउटा राम्रो डक्टर बनिसकेका हुँदैन।
हजुर,
एमबिबिएस गरेर त वास्तवमा भने नै अलिकति मात्रै ज्ञान प्राप्त हुन्छ भन्ने मान्यता छ। विशेषज्ञ डक्टर हुन त्यत्रो अध्ययन गर्नुपर्छ। तपाईँ कति कहाँ पढेर तपाईँ यो अवस्थामा पुग्नुभयो त, उपचार गर्ने अवस्थामा?
म भारतको वृन्दावन, उत्तर प्रदेश।
यहाँबाट सुरुबाटै बताइदिनुहोस् तपाईँ कहाँबाट।
हजुर, म सर्वप्रथम सबैभन्दा पहिला मैले यो लाइन रोजेको भनेको म 6 वर्षको उमेर हुँदादेखि हो।
हजुर
म स्कुल पढ्दै गर्दाखेरि पनि बिहान बिहान नजिकै एकजना गुरु कहाँ गएर म गीता, हाम्रो जुन धार्मिक शास्त्रहरू छन् ती अध्ययन गर्ने गर्थेँ र पछि गएर मलाई यसमा अत्यन्तै धेरै चासो बढेर गयो।
हजुर,
मैले 9 वर्षको उमेरदेखि कर्मकाण्ड थालेँ। एउटा दैविक शक्ति हनुमानजीको कृपा मेरो शरीरमा बनेर आयो, पछिल्लो समय मैले थाहा पाएँ। र मेरो हजुरबुवा हुनुहुन्थ्यो जसले महाकाल, हजुर मेरो हजुरबुवा अच्युतानन्द खतिवडा हुनुहुन्थ्यो है।
परिवारको कोही थियो त्यस्तो? हजुर, उहाँको नाम पनि बताइदिनुहोस् र पेसा। हजुर
मेरो हजुरबुवाको चाहिँ पहाड भनेको ओखलढुङ्गामा जन्मिनुभयो र त्यहाँ चाहिँ काइला धामीले चर्चित हुनुहुन्थ्यो मेरो हजुरबुवा।
हजुर
र पछिल्लो समय उहाँहरू झापाको चाहिँ शान्तिनगर 6 सुनमाई भन्ने ठाउँमा आएर सर्नुभयो र त्यहाँ 21 वर्षसम्म शिवालय मन्दिरमा पुजारी काम गर्नुभयो मेरो हजुरबुवा र बुवाले।
सर्नुभयो। हजुर हजुर हजुर
र म त्यहीँ जन्मिएँ है, त्यही मन्दिरमा, शिवालय मन्दिरमा मध्याह्न राति 12 बजी म त्यही मन्दिरमा जन्मिएको हुँ।
हजुर।
र त्यहीँबाट चाहिँ नि मैले आफ्नो कार्यलाई सुरुवात गरेँ भनौँ न, मेरो जन्मथलोबाटै।
तपाईँको हजुरबुवाको त तपाईँले व्याख्या गर्नुभयो, आमाको बारेमा केही चर्चा गर्नु? आमा बुवा उहाँहरूले चाहिँ उहाँहरूको यो तपाईँलाई यो अवस्थामा ल्याउनुमा खास योगदान भएन, हजुरबुवाको बढी योगदान भन्न खोज्नुभयो?
आमा बुवा हुनुहुन्छ मेरो, त्यो होइन, गलत व्याख्या नगरौँ। हजुरको चाहिँ नि आमा बुबा बिना त म हुनै सक्दिनँ।
नै मैले भन्नु खोजेको यो ज्ञानको लागि भन्न खोजेँ मैले।
हेर्नुहोस् हजुर, ज्ञानको लागि त यस्तो छ हजुर, एउटा परिवारले जबसम्म प्रेरित गर्दैनन् अथवा त्यो उत्तरदायित्व बोकेर आफ्नो सन्तानलाई अगाडि बढाउनको लागि चाहिँ प्रेरित गर्दैनन्, अगाडि लैजाँदैनन्, परिवारको साथ सपोर्ट नभइकन त अवश्यमेव चाहिँ अगाडि बढ्न सकिँदैन। र जो मेरो दाजु हुनुहुन्छ, मेरो आफ्नो एकजना दाजु पनि हुनुहुन्छ, र म यहाँबाट एकदम साभार हृदयबाट मैले मेरो दाजुलाई सम्झिनुपर्छ यो कुरामा, होइन, अरूलाई भन्दा पनि सबैभन्दा ज्यादा आमा बुबा त हुनुहुन्छ मेरो।
दाजुको दाजुको अहिले नाम उहाँ के गर्नुहुन्छ दाइ चाहिँ?
हजुर, मेरो दाजु अहिले राजनैतिक क्षेत्रमै हुनुहुन्छ, मुक्ति खतिवडा, रोयल राजा खतिवडा भनेर चिन्छन् सबैले है।
हजुर, नाम पनि भनिदिनुहोस् न। ए हजुर हजुर,
र चाहिँ नि बुबा आमा त बुबा आमा भइहाल्नु, उहाँहरू त यहाँ हुनुहुन्छ, उहाँहरू त मेरो भगवान् हो होइन। उहाँहरूलाई त चाहिँ भनौँ न भगवान्को स्थान त जहिले मन्दिरमा हुन्छ र यो शिरभन्दा माथि हुन्छ।
हजुरबा चाहिँ बितेर जानुभयो।
हजुरबुवा चाहिँ म 8-9 वर्षको उमेर हुँदा बित्नुभयो।
मैले यहाँलाई यो प्रश्न किन राखेको छु भने हजुरबाले तपाईँलाई कुनै त्यस्तो किसिमको मन्त्र अर्थात् त्यस्तो किसिमको विशेष ज्ञान दिनुभएको हो कि भन्ने हिसाबले मात्रै सोधिरहेको छु।
पुर्खाको तपस्या बिना सन्तानहरूले प्रगति गर्न सक्दैनन् जीवनमा।
हजुर,
पुर्खाको तपस्या, त्याग र सत्कर्म हुनैपर्छ जीवनमा यदि केही गर्नु छ भने। र सायदै म आफूदेखि आफू सन्तुष्ट छु। मलाई दुनियाँले जे भने पनि, जस्तो सोचे पनि म आफूदेखि आफू सन्तुष्ट छु, किनभने म के छु र म के गर्दैछु भन्ने कुराको मलाई राम्रोसँग थाहा छ।
अब तपाईँ 13 वर्षको उमेरमा भारतको वृन्दावन उत्तर प्रदेश जानुभयो।
हजुर,
तपाईँ यहाँको एजुकेसन त्यतिकै छोडेर तपाईँले भारतमा यहाँ के पढ्नुभयो र भारतमा गएर के पढ्नुभयो त?
मैले 9 कक्षासम्म स्कुलको शिक्षा लिएँ, नियमित शिक्षा लिएँ हजुर।
नियमित शिक्षा नेपालको?
त्यस पछाडि मैले चाहिँ उत्तर मध्यमाबाट भारतमा गएर यो सम्पूर्णानन्द विश्वविद्यालयबाट उत्तर प्रदेशमा वृन्दावनमा अध्ययन अगाडि बढाएँ। र त्यस पछाडि मैले चाहिँ 21 वर्षको उमेरमा, 21-22 वर्षको उमेरमा मैले आचार्य सकेँ होइन।
हजुर
आचार्य सकेर म काठमाडौँ आएको चाहिँ लगभग 2 देखि 2.5 वर्ष अहिले तत्काल भयो।
मात्रै हो।
र यो समयमा मैले धेरैजना HIV पीडितलाई पनि रोगमुक्त बनाएको छु।
म त्यहाँ जाँदैछु, रोगको उपचारमा जाँदैछु।
हजुर,
तपाईँ आचार्य सकेपछि शास्त्रीतिर किन लाग्नु भएन? शास्त्री पढ्छन् नि होइन र?
पूर्व मध्यमा हुन्छ, उत्तर मध्यमा हुन्छ, शास्त्री हुन्छ, अनि मात्रै आचार्य हुन्छ।
तपाईँ आचार्य त 24 वर्षमा गर्नुभयो, ए ठ्याक्कै उल्टो भएछ मैले भनेको होइन?
हजुर हजुर
तपाईँले एमए तहको पास गर्नुभयो त्यतिखेरै।
हजुर, बिल्कुलै
त्यसलाई युनिभर्सिटीले 24 वर्षमा त्यो मान्यता दिन्छ त? त्यो सम्भव छ कि तपाईँ स्पेसल व्यक्ति हो कि सबैले पाउँछ?
बिल्कुलै बिल्कुलै। सुन्नुहोस् न, हुनसक्छ, किनभने मैले जति पनि वेदको ज्ञान लिएँ, मैले सपनामा वेदको ज्ञान लिएको हो। मैले चाहिँ
होइन, कलेजले त सपना के देखाएको छ त मान्दैन नि त कलेजले।
हजुर, होइन होइन, मतलब मैले देखाउन खोजेको, मैले बताउन खोजेको, मैले मेरो ज्ञान कहाँबाट प्राप्त गरेँ भन्ने कुरा मात्रै हो।
मैले यही सोधिरहेको छु। हजुर
कलेजले माने पनि नमाने पनि स्वामी विवेकानन्दको सर्टिफिकेट के छ, गौतम बुद्धको सर्टिफिकेट के छ, होइन?
हजुर
उहाँहरूको त सबै सर्टिफिकेट खोजिँदैन।
हजुर।
सत्कर्म गर्ने व्यक्तिको सर्टिफिकेट होइन, मान्छेको कर्म हेरेर निर्धारित गरिन्छ कि ऊ के हो अथवा को हो भनेर
आजको दिनमा तपाईँलाई सम्पूर्णानन्द विश्वविद्यालयले आचार्यको डिग्री दिएको छ हो र?
दिएको छ। हजुर,
त्यो सरको मान्यता मात्रै दिएको छ कि कागजै दिएको छ? मैले भन्नु हो छ।
कागज छ हजुर मसँग, मैले बोकेर ल्याइनँ, कागज छ मसँग। हजुर
तपाईँ जस्तो अरू साथीहरू पनि होला नि त्यो ब्याचमा पर्ने सँगै।
हजुर, हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
अनि तपाईँलाई त सपनामा ज्ञान प्राप्त उनीहरूलाई त भएन, उनीहरू त लेखेरै पास गरे।
हजुर, भएन, हुनसक्छ नि तपाईँ। हजुर, संसारमा सबै गौतम बुद्ध कहाँ बन्न सक्छन् र?
हजुर,
सब संसारमा सब म हजुर बन्न सक्दिनँ, हजुर म बन्न सक्नुहुन्न नि। म नै हो, हजुर हजुर नै हो।
भनेपछि शास्त्रीसम्मको चाहिँ तपाईँको डिग्री अरू सरह नै हो, आचार्य चाहिँ विशेष हो कि भन्न खोजेको क्या? मानार्थ दिइन्छ नि त ज्ञान प्राप्त भएर, परशुरण भएर भन्न खोजेको मैले खास।
यस्तो हो होइन, त्यस्तो होइन। आचार्य भनेको पढेरै गरे हो मैले है, कुनै सपनाद्वारा होइन।
हजुर, सर्टेन कोर्स पास गरेर तपाईँलाई आचार्य दर्जा दियो।
हजुर, बिल्कुलै त्यही नै भन्नुपर्छ।
यो विद्याको यो ज्ञान भएपछि दिन मिल्छ भनेर त्यहाँको सरहरूले दिनुभयो, त्यही होइन कुरो?
हजुर, बिल्कुलै त्यही हो।
अब उपचारतिर लागौँ।
हजुर हुन्छ।
तपाईँले अब कत्रा कत्रा डाक्टरले HIV एड्सको कति अनुसन्धान गरे, देश विदेश संसारभरि गरियो र तपाईँ HIV AIDS चुनौतीको रूपमा रहिरहेछ, रह्यो, केही उपचार पनि भइरहेछ होइन। अब अहिले ब्लड क्यान्सरको समेत कुरा गर्नुभएको छ, कोरोना आइरहेछ। अब पहिला सुरुमा यो कोरोनामै हामी जाउँ।
हजुर,
कोरोनाको उपचार तपाईँ कसरी गर्नुहुन्छ?
म आयुर्वेदिक उपचार पद्धतिद्वारा, जसमा म हाम्रो नेपालमा भएका जङ्गलका झार जडीबुटीहरू बटुलेर ल्याएर आफैले घरमा प्रशोधन गरेर निकालेर म बिरामीहरूलाई दिन्छु।
छु मन्त्रबाट होइन, कुनै मन्त्र सुनाएर त्यो हिप्नोटाइज गरेर क्या भन्छ नि, तपाईँको ड्रेसबाट, मालाबाट, जपबाट, ध्यानबाट गर्ने उपचार हुन्छ नि, मान्छेलाई सान्त्वना दिने, त्यो किसिमका मान्छेहरू पनि छन् समाजमा।
होइन होइन, बिल्कुलै होइन। होइन, हजुर
त्यो तपाईँको त्यो होइन हो, गर्नुहुन्छ।
हजुर आउनुहुन्छ, त्यस्तो पनि आउनुहुन्छ, म गर्छु, त्यो पनि गर्छु, हजुर बिल्कुलै गर्छु। तर यो जुन कोरोनाको उपचार छ त्यो चाहिँ त्यो छुमन्तर अथवा हिप्नोटाइज अथवा मोहनी अथवा वशीकरण कुनै पनि अष्टसिद्धिबाट होइन, त्यो चाहिँ मैले विशुद्ध आयुर्वेदिक पद्धतिबाट नै उपचार गर्छु।
अब औषधि त बजारभरि छ, आयुर्वेदका डाक्टर पनि धेरै छन् नेपालमा होइन, नेपाल भारतमा कुरै भएन, भारतमा त कति छन् कति।
हजुर,
त्यसो हुनाले तपाईँले कस्तो औषधि अरूको भन्दा फरक दिनुहुन्छ र तपाईँ कहाँ मान्छे आउँछन्? फरक हुनु पऱ्यो नि त मान्छे कहाँ आउनु त।
म यति बेला कोरोनाको यो महामारीको अवस्थामा म केवल औषधि दिन्न, म यति बेला मान्छेहरूलाई अमृत दिइराखेको छु।
हजुर, कसरी
किनभने मेरो औषधि खाएका मान्छेहरू, मैले हजुरसँग अघि यहाँ बस्दा बस्दै पनि मैले धेरै फोन रिसिभ गरेँ होइन, अफेयरमा कुरा गर्दै गर्दाखेरि पनि त्यति बेला पनि मलाई गुरु 7-8 दिनदेखि ज्वरो कम नभएको कोरोना लागेको मान्छे त हजुरको बिहान लगेको औषधि खाँदाखेरि अहिले अत्यन्तै न्यून ज्वरोमा 7-8 दिनदेखि कम नभएको मान्छेहरू आउनुभएको छ, चाहिँ एकदम नर्मल हुनुभएको छ।
हो?
त्योभन्दा ठुलो मेरो लागि औषधि अथवा त्योभन्दा ठुलो मेरो लागि उपलब्धि के हुनसक्छ जुन खुसी पैसाले किन्न सक्दैन क्या, जुन खुसी।
अब औषधिमै जाउँ, तपाईँ औषधिकै भर पर्नुभएको भनिसकेपछि औषधि त पसलभरि छन्, किन अरूकामा भन्दा तपाईँको बढी आकर्षण भयो त यो उमेरमा भन्नु खोजेको?
हजुर हजुर,
के छ तपाईँको जादु, के छ तपाईँसँग?
यस्तो हो, जुन चिज जादु होइन, सत्यता छ नि,
हो,
सत्य बिक्छ, झुट केही दिन बिक्छ तर थाहा हुन्छ मान्छेले छोडिदिन्छन् होइन।
पसलकै औषधि हो तपाईँले प्रयोग गर्ने, त्यो औषधि कहाँबाट आउँछ मलाई बताइदिनु।
त्यो औषधि म जङ्गलबाट जडीबुटी खोजेर ल्याएर आफै बनाउँछु,
तपाईँले अध्ययन गरेको आधारमा तपाईँले आफै तयार पार्नु भएको छ औषधि, तपाईँको आफ्नै औषधि बनाउने सानो उद्योग जस्तो छ,
आफै पार्छु। उद्योग छैन, म आफूले बस्ने सानो एउटा मेरो फ्ल्याटमा बस्छु, म त्यहीँ तयार गर्छु, म आफ्नो भाँडामा खाना बनाउने भाँडामा औषधि पकाउँछु म।
त्यही तयार हुन्छ। यत्र
र पनि मैले दिनरात मेहनत गरेर बिरामीहरूको मुखसम्म मेरो औषधि पुर्याएर आएको छु।
अहिले जानेले रित्तै फर्किन पर्दैन।
परेको छैन अहिलेसम्म चाहिँ।
यो 2-3 वर्षको कुरा हो। अहिले कोरोना आएको त 1 वर्षभन्दा अलिक बढी भयो होइन, अगाडि चाहिँ तपाईँ अरू अरू रोगको उपचार गर्नुहुन्थ्यो,
हजुर बिल्कुल, हजुर हजुर, अरू रोगको गर्थेँ म,
कोरोना झ्याप्पै आइदियो।
आइदियो।
अब आत्तिनु पर्ने कारण के छ त कोरोनामा? तपाईँ कहाँ पुग्नेले त अब औषधि उपचार पाउने नै भए, यति धेरै मान्छे छन्, तपाईँ कहाँ भिड लाग्ला, अब कसरी समाधान गर्ने यो?
हजुर, समाधानको लागि त म एक्लैले सम्भव छैन हेर्नुहोस्, किनभने मसँग कोही काम गर्ने मान्छे पनि छैन। म एउटा न्यून वर्गीय परिवारको एउटा सामान्य मान्छे हुँ होइन, मसँग त्यस्तो धेरै आर्थिक पुँजीहरू छैन।
हजुर, अब भिडै आयो, ल भिड लाग्यो भने 200-400 जना मान्छे आयो भने गरिदिन्छ तपाईँले के अब त्यहाँ कसरी भयो?
त्यति बेला यस्तो छ, त्यसैको लागि म यहाँ आएको हुँ।
अहिले
मलाई स्थानीय जुन चाहिँ नेपाल सरकार छ त्यो त्यहाँबाट मलाई चाहिँ साथ प्राप्त होस्, मलाई आर्थिक चाहिँ सहयोग मलाई चाहिएको छैन, बस म जडीबुटीको नाम दिन्छु, मलाई त्यो जडीबुटी निकालेर ल्याइदियोस्। म नेपाल सरकारसँग विनम्रतापूर्वक अनुरोध यो गर्न आएको हुँ कि मलाई बिरामी दिइयोस्, म औषधि गरेर देखाइदिन्छु र यदि मेरो औषधिले एकजना मात्रै बिरामीलाई साइड इफेक्ट भयो अथवा मेरो औषधिको कारणले मृत्यु भयो भने त्यति बेला म सरकारबाट अथवा कानुनमा लेखेको जुनसुकै कारवाही पनि म भोग्नको लागि तयार छु।
तपाईँ त्यति विश्वस्त हुनुहुन्छ तपाईँ आफ्नो उपचारपट्टि?
म एकदमै विश्वस्त छु, ममा विश्वास छु मेरो औषधिप्रति।
हजुर, अहिलेसम्म यतिजनाले उपचार गरे भन्ने कुनै सूची राख्नु भएको छ कि जो आए कतिलाई गर्नु होला?
राखेको छु मैले औषधि लगभग मैले अहिलेसम्म चाहिँ यो कोरोनाको पिरियड 2-3 दिनदेखि यता मैले जुन चाहिँ एउटा लेटेस्ट नेपाल नामको फेसबुक च्यानलबाट म लाइभ गएको थिएँ, जसलाई 2 दिनमै लगभग पनि 17-18 लाखजनाले हेरिदिनु भयो, जुन भिडियो एकदमै भाइरल भयो।
हजुर,
र त्यहाँबाट मलाई एकदम एक सेकेन्ड खाली नभइकन फोन कलहरू आइरहेछन् र बिरामी अत्यधिक धेरै मलाई रुँदै फोन आउँछन् सर। एउटा आमाको चित्कार मैले सुनेको छु, एउटा बुबाको चित्कार सुनेको छु आफ्नो सन्तानप्रतिको।
यो 2-3 दिनकै डेभलपमेन्ट यति भइसक्यो। अगाडि चाहिँ तपाईँले औषधि दिनुहुन्थ्यो, पठाउनुहुन्थ्यो, सन्चो भयो जान्थ्यो घर, त्यही होइन कुरो।
हजुर बिल्कुलै एकदमै
तपाईँ कहाँ अब अरू केही बस्ने ठाउँ त छैन, खालि आउने हो, जाँच्नुहुन्छ, अवस्था हेरेर औषधि दिनुहुन्छ।
छैन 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 छैन, एकदमै
औषधि नेपालकै जडीबुटी हुन्, विदेशबाट आउने होइन।
जडीबुटी बिल्कुल शुद्ध।
पसलमा रेडिमेड औषधि दिनुहुन्न, आफ्नै औषधि मात्र
अह, मैले केमिकल भनेर एउटा क पनि हाल्दिनँ त्यसमा।
नै। मैले पसलमा आयुर्वेदिक औषधि धेरै छन् भन्नु खोजेको हो। त्यो औषधि तपाईँले चाहिँ सिफारिस गर्नुहुन्छ कि भन्नु भन्ने भयो
होइन, बिल्कुलै होइन, म आफै बनाउँछु।
भनेपछि तपाईँको फोनबाट यो औषधि खाउँ गुरु भनेर कसैले सोध्यो भने तपाईँ त्यो बाहिर नेपालको भ्याली बाहिर बस्नलाई के सल्लाह दिनुहुन्छ त्यहाँ भनिदिनुहुन्छ?
मैले एक दुईवटा भिडियो सामाजिक सञ्जालमा पनि यो भिडियो छोडिदिएको छु, जो मसम्म आइपुग्न सक्नुहुन्न अथवा मैले जसको मुखमा म औषधि पुर्याउन सक्दिनँ, उहाँहरूले के के औषधि कसरी प्रयोग गर्ने भन्ने कुरा मैले बताइदिएको छु, जुन सामान्य रूपमा उहाँहरूलाई त्यसले कम गर्छ बिरामलाई।
हजुर हजुर, ए सुनेकै भरमा पनि धेरै कुरा चाहिँ थाहा हुने भयो।
हजुर बिल्कुलै।
भाइरल भएको भिडियो 18-20 लाखले हेऱ्यो भन्नुभयो नि अहिले 2-3 दिनमै, त्यो भिडियोको मुख्य सन्देश के हो?
हजुर, मुख्य सन्देश, कोरोना रोगीहरू मसँग आउनुहोस्, नेपाल सरकारले मलाई कोरोना रोगी दियोस्, नेपाल सरकार भ्रष्टाचार गरेर बसोस्, बस मेरो इच्छा त्यति मात्रै हो, किनभने उसलाई खुल्ला स्वतन्त्रता छ।
भिडभाड भयो भने कन्ट्रोल गर्ने सहयोग तपाईँले राज्यसँग मागिराख्नु भएको छ अहिले?
म त्यही चाहिरहेको छु, म यो चाहँदैछु। नेपाल सरकारले गर्न सक्दैन, छोडिदियोस्, दुनियाँले गर्न सकेको छैन। अहिले यो भिडियो हेर्दै गर्दाखेरि कमेन्ट धेरैले गर्नुहोला, नेपाल सरकारले गरेको छैन, नासाले गर्न सकेको छैन, यहाँ कसरी गर्यो? यो भिडियो हेर्दै हुनुहुन्छ जसले,
न खोप पुर्याउन सकेको छ, न औषधि पुर्याउन सकेको छ, न हस्पिटलको बेड, न भेन्टिलेटर, न केही पनि पुर्याउन सकेन राज्यले।
छैन छैन, खुल्ला चौरमा बिरामी सुताइदियोस्, म निको बनाएर देखाइदिन्छु।
तर चाहियो र मेटेरियल औषधि बनाउने।
चाहियो, त्यसको लागि मलाई नेपाल सरकार अथवा सम्बन्धित निकायहरूले मलाई सहयोग गर्नुपर्छ भन्छु।
तपाईँ यो जडीबुटी भन्नुहुन्छ,
मलाई खोजेर ल्याइदियोस्, म आफू बनाएर म बिल्कुलै मिल्छ
अहिले यहाँ भन्न मिल्छ त्यो? के के हो त त्यसभित्रको तत्त्व चाहिँ के हो त? मुख्य कुरा चाहिने के हो?
तत्त्व।
र मेटेरियल।
म केही औषधिहरू भन्छु है, केही औषधिहरू भन्छु जुन घरमा बनाएर खान सकिन्छ।
हजुर, यो टाइमले भ्याउने मात्रै भन्नु होला। हजुर हजुर,
हजुर, जुन सबैभन्दा ठुलो कुरो जुन हामी गाउँघरमा हामीले काटेर फ्याल्ने गर्छौँ, तितेपाती भन्छ, सामान्य तितेपाती, जुन जसको तितेपातीको पछाडिपट्टि एउटा च्यापच्याप परेको एउटा पदार्थ हुन्छ, त्यो खालको तितेपाती।
सामान्य बुझेँ मैले।
हजुर, त्यसको टुप्पा टिपेर कमसेकम एक पावा अथवा आधी किलो जति सकिन्छ बनाउन, त्यसलाई टिप्ने। निमपत्ती पाउँछ, असुरो पाउँछ, कालो खालको धतुरो पाउँछ, कालो शिलाजित पाउँछ, हैन।
त्यसलाई के गर्ने?
अनि म भन्दैछु गाईको गौमूत्र पाउँछ, गौत भन्छ जसलाई है।
हजुर,
त्यस्तै गरेर हजुरको चाहिँ नि यो तुलसी पत्ता पाउँछ, दुबोहरू पाउँछन्, हजुरको चाहिँ यार्सा गुम्बा पाउँछ। ती सम्पूर्ण चिजहरूलाई बराबर मात्रा मिलाएर त्यसमा एउटा चिज जान्नै पर्ने हुन्छ, धतुरो चाहिँ त्यति औषधिमा आधा चम्चा मात्रै पाउडर बनाएर, हजुर थोरै मात्र, किनभने त्यसले असर गर्न सक्छ।
थोरै हाल्ने।
त्यसलाई हालेर एकदम पकाउने, त्यसलाई मिक्सरमा पिसेर पकाउने, पकाएर त्यसलाई निचोरेर झोल निकालेर त्यसको बिहान बेलुका एक एक चम्चा खायो भने तपाईँहरूको अहिले सामान्य रूपमा तपाईँहरूलाई कोरोनाले केही पनि गर्न सक्दैन।
हजुर, अहिले यी भनेका मध्ये एउटा भएन भने गाह्रो छ। औषधि यी सबै कुरा असुरोदेखि लिएर तपाईँले धतुरो पनि भन्नुभयो, तितेपाती भन्नुभयो मुख्य, अर्को
हजुर हजुर, तितेपाती, निमपत्ती, हजुर
निमपत्ती नि भन्नुभयो, जो दालचिनी भनिन्छ दालचिनीको पात त्यसैलाई भन्छ नि त निमपत्ता त।
हजुर हजुर बिल्कुलै।
निम भने दालचिनी फरक छ।
दालचिनी होइन होइन, दालचिनीको पात होइन, दालचिनी भनेको निमपत्ता अलगै हो, एकदमै तितो हुन्छ, जो चाहिँ एकदमै तितो हुन्छ, त्यो मजाले पाइन्छ, अत्याधिक पाइन्छ है।
हजुर, निमपत्ता अर्कै हो। ए हजुर, तर पाइन्छ नेपालमा। हजुर
यी चिजहरूलाई हजुरले सम्मिश्रण गरेर खाइदिनु होला है। र म यहाँबाट यो सँगसँगै म थोरै आफ्नो मनको कुरा जोड्न चाहन्छु।
हजुर,
मलाई धेरैजनाले फोन गर्नुहुन्छ, मसँग भेट्न आउनुहुन्छ औषधि लिन, जबकि घरमा एउटा आफ्नो सन्तान, आफ्ना छोराछोरी, बुबा आमा, पति पत्नी, परिवारका सदस्य जो पनि हुनसक्छ, छटपटाइराखेका छन्, सास फेर्न गाह्रो भइरहेछ, अक्सिजन नपुगेर शरीरमा चाहिँ एकदमै फ्याट फ्याट परिरहेछ।
परिवारका सदस्य जो पनि हुनसक्छ।
उहाँहरू मसँग औषधि लिनको लागि आउनुहुन्छ। उहाँहरूलाई औषधि लिन आउँदाखेरि नेपाल सरकार र नेपाल प्रहरीले बाटोमा रोकिदिन्छ, उहाँहरू मसम्म आइपुग्न सक्नुहुन्न। म यो विनम्रतापूर्वक नेपाल प्रहरी र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई मसम्म आइपुग्न दिनुहोस्। म औषधि उहाँहरूलाई दिएर म बचाउन चाहन्छु। मलाई पैसा चाहिँदैन, हजुरहरूको इच्छाले र तपाईँले अरूलाई पनि दिनुहोस्, 5 रुपियाँ दिनुहुन्छ सहयोगको हिसाबले, म माग्दिनँ कसैसँग 1 रुपियाँ म माग्दिनँ। त्यो हजुरहरूको खुल्ला हृदयले 5 रुपियाँ मलाई सहयोग गर्नुहुन्छ, तपाईँले गरिब दुखीलाई, रोगीलाई, बिरामीलाई खाना दिनुहोस् औषधि भनेर, त्यो हजुरहरूको महानता हो, म माग्दिनँ। तर सकेसम्म म निःशुल्क औषधि हजुरहरूलाई दिनेछु। यो महामारीको समयमा मलाई पैसा कमाउनु छैन, बस केवल विशुद्ध मानव सेवा मलाई गर्नु छ।
कोरोना भाइरसको अहिलेको भइरहेको सङ्क्रमणको लागि तपाईँले जुन औषधि बताउनु भयो प्रष्ट बुझिने गरी, त्यसै गरी तपाईँले भन्नुहुन्छ ब्लड क्यान्सर र एचआइभी एड्सको पनि, त्यसको चाहिँ औषधि छुट्टै होला।
हजुर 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 हजुर, त्यसको चाहिँ म बताउन सक्दिनँ।
फेरि छोटोमा ब्लड क्यान्सर नि बताइदिनु नि त, ब्लड क्यान्सरको उपचार कसरी?
हजुर, म त्यो चाहिँ बताउन सक्दिनँ, क्षमा चाहन्छु, त्यसको चाहिँ म बताउन सक्दिनँ।
हजुर, अहिले नभन्ने,
त्यो मेरो नियमअनुसार चाहिँ बिल्कुलै उल्टो हुन्छ, त्यो चाहिँ म बताउन सक्दिनँ।
अहिले धेरै यो बहस नगरौँ त्यसमा, होइन?
हजुर, नगरौँ। हजुर,
त्यो तपाईँको कपिराइटको कारणले हो या तपाईँले यो साध्यै नलाग्ने भएर नभने हो?
म कहिले पनि कपिराइट गर्दिनँ जीवनमा।
नै कपिराइट तपाईँको
मैले कहिले पनि कपिराइट गर्न जानेकै छैन, किनभने फोटोकपी भनेको 2 रुपियाँमा बिक्छ। हजुर,
त्यो दुईवटा कुरा चाहिँ तपाईँले अहिले नबताउने।
नबताउने बिल्कुलै।
योभन्दा अगाडि उपचार चाहिँ गर्नुभयो, एचआइभी एड्सको बिरामीको पनि गर्नुभयो, ब्लड क्यान्सरको पनि गरिराख्नु भएको छ, अहिले नि गर्नुहुन्छ
गरिराखेको छु। हजुर, आज बिहान मात्रै एउटी आमा आफ्नो 17 वर्षको छोरालाई काँधमा बोकेर रुँदै रुँदै मेरोमा लिएर आउनुभएको थियो सर। हेर्नुहोस्, ब्लड क्यान्सर, रुँदै रुँदै, जबकि ऊ उठ्न नसक्ने अवस्थामा थियो।
उसलाई भएको ब्लड क्यान्सर। हजुर, तपाईँलाई ब्लड क्यान्सर हो कि होइन भनेर ल्याब रिपोर्ट त चाहिन्छ होला नि त।
चाहिन्छ, त्यो त बिल्कुलै चाहिन्छ ल्याबमा।
त्यो चाहिँ तपाईँ ल्याब रिपोर्टबाट ब्लड क्यान्सर भयो हो भन्ने भएपछि मात्रै तपाईँ औषधि गर्नुहुन्छ नि, आफू त तपाईँको ल्याब छैन।
हजुर, बिल्कुलै छैन। यदि सरकारले त्यो दिन्छ अथवा मलाई चाहिँ सहयोग कसै कहीँबाट आउँछ भने त्यो म गर्न सक्छु, आयुर्वेदिक हिसाबले मलाई चाहिँ साथ सपोर्टको आवश्यकता छ नि त। म एउटा चाहिँ एकदम मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्ने मान्छे हुँ, हेर्नुहोस् होइन।
हजुर हो नि।
त्यो भएको कारणले गर्दाखेरि मसँग त त्यत्रो पुँजी छैन नि। मैले आफूले सकेको, आफूले जानेको हिसाबले मैले उपचार गरिराखेको छु।
हिजोका दिनमा तपाईँले यो कोरोना भाइरस नफैलिँदा HIV AIDS र ब्लड क्यान्सरका बिरामीलाई सेवा गर्दाखेरि तपाईँलाई फाटाफुट्टो बिरामी आउँथे, तपाईँलाई म्यानेजेबल थियो, त्यो कोठामा तपाईँलाई भिडभाड पनि थिएन, फ्ल्याटमा फाटाफुट्टो आउँथे, फाटाफुट्टो जान्थे, तपाईँ औषधि बताउनुहुन्थ्यो, ती जान्थे।
हजुर हजुर हजुर,
अहिले तपाईँले एक्कासी भिड आइलाग्यो, अहिले तपाईँले घर जाँदा त्यहाँ भिड होला, लाइन छ, भोलि बिहान उज्यालो हुन पाउँदैन, तपाईँलाई अब आइहाल्छ मान्छे।
अत्याधिक अत्याधिक, हजुर बिल्कुलै आइपुग्नुहुन्छ
यही साँच्चै हो, नेपालभरिबाट आएछन्।
एकदमै धेरै।
अब अहिले त यस्तो निषेधाज्ञा छ, मान्छे आउनु सक्दैन, तर निषेधाज्ञा खुल्ने बित्तिकै तपाईँको फेरि लर्कन लगाइहाल्छ।
निषेधाज्ञा भए तापनि म अहिले दिनमा 100 देखि 150 जनालाई औषधि वितरण गरिराखेको छु।
कहाँ रे मैदेवीको कुन ठाउँ
मैती देवी सेतो पुल,
मा छ तपाईँको अहिलेको यो क्लिनिक भनौँ न यसलाई, होइन, सेवा केन्द्र?
एकदमै हजुर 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 हजुर, सेवा केन्द्र छ।
तपाईँको सहयोगीको छ नि त त्यहाँ, त्यो मिलाइदिने।
सहयोगी म अहिले एक्लै नै छु हेर्नुहोस्। मेरो जति मेरो दाजुहरू मसँग हुनुहुन्थ्यो उहाँहरू यति बेला पूर्वमा हुनुहुन्छ।
हजुर,
म भर्खरै पूर्वबाट 2-3 दिन मात्रै हुँदैछ काठमाडौँ आएको र त्यहीँदेखि म सेवा दिन थालिरहेको छु।
यत्रो विधि मान्छे आउलान् भन्ने तपाईँलाई थाहा पनि भएन पहिला।
मैले सोचेको पनि थिइनँ।
झापामा पनि गरिराख्नु भएको थियो औषधि,
हजुर, झापामा त मैले अहिले सेवा दिएको छैन। म त्यहाँनिर जस्ट सप्ताह वाचन गर्नको लागि गएको थिएँ, कथा वाचन गर्नको लागि।
तपाईँ सप्ताह वाचन नै गर्नुहुन्छ फेरि, है?
हजुर हजुर,
तपाईँले मुख्य पढाए त त्यो हो नि त, विद्या त होइन र, यो पनि हो।
होइन, मैले आयुर्वेदिक पनि पढेँ, ज्योतिषी सम्बन्धी पनि पढेँ, एउटा दैविक ज्ञान पनि भयो ज्योतिषी सम्बन्धी मलाई।
हजुर हजुर।
र अर्को कुरा यो आज यो जुन शास्त्र छ, शास्त्र त पक्कै पनि अध्ययन गरिन्छ।
सम्पूर्णानन्द विश्वविद्यालय भनेको भारतको कस्तो खालको विश्वविद्यालय हो? यो के खालको पढाइ हुन्छ त्यहाँ, कस्तो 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 विषयहरू?
यो सम्पूर्णानन्द विश्वविद्यालय भनेको हजुरको यहाँनिर शास्त्रहरूको विषयमा अध्ययन हुन्छ हेर्नुहोस्।
हजुर
र त्यो मात्रै नभएर हामी स्कुल पनि जान्थ्यौँ, क्लास पनि जान्थ्यौँ। विश्वविद्यालय त हामी म्याक्सिमम् इक्जाम लेख्ने बेलामा मात्रै जान्थ्यौँ र अध्ययन हाम्रो म्याक्सिमम् बाहिर नै भयो।
हो हो,
जस्तै त्यहाँ वृन्दावनमा गइसकेपछि स्वर्गाश्रम भन्ने एउटा विद्यालय छ होइन, स्वर्गाश्रममा मैले चाहिँ अध्ययन गरेँ। अथवा भनौँ न त्यहाँनिर धेरै विद्यालयहरू छन्, त्यो विद्यालयहरूमा मैले अध्ययन गरेर आएँ। मलाई पढाउने गुरु हुनुहुन्थ्यो, शिवगुरु भन्थ्यौँ हामी, उहाँहरूले हामीलाई पढाउनु भयो होइन। र त्यहीँबाट चाहिँ यो ज्ञानहरू हासिल भयो र यो आयुर्वेदिक इत्यादि कुराहरूमा मैले अघि नै नाम लिइसकेँ मेरो गुरुको, उहाँबाट विशेष र मैले चाहिँ आफै पुस्तकहरू किनेर अत्याधिक धेरै मेहनत गरेर यसलाई पढेर चाहिँ दिनरात एकदम मेहनत गरेर भनौँ न अत्याधिक धेरै मेहनत गरेर सर हामीले त्यति बेला चाहिँ भनौँ दिनमा एक छाक पनि खानाको लागि हामीलाई त्यति बेला एकदमै धौधौ हुन्थ्यो। त्यसरी हामीले एकदमै धेरै अत्याधिकै धेरै दुःख गरेर पढ्यौँ हामीले।
दुःख गरेर पढ्नुभयो, दुःख। हजुर। अब तपाईँले त ज्योतिषीको रूप पनि तपाईँले मतलब भनौँ न त्यो हिसाबले पनि तपाईँ अध्ययन गरिसकेको व्यक्ति हो।
हजुर,
अब हामीले मुख्यतः यो अहिले यतिखेर कोरोना भाइरसको यत्रो सन्तास भयो, यो अहिले तपाईँले भनेको जस्तो औषधि खाएर मात्रै, औषधि त खान्छन् नै, बनाउँछन् खान्छन्, त्यो बाहेक अरू परहेज के के गर्नुपर्छ तपाईँको ज्ञानले के भन्छ? त्यो रोग लागेको लाग्न नदिनको लागि, लागिसकेपछि भएको पीडा छटपट्टि, अब अस्पतालमा चाहिँ केही पनि छैन, घरमा बस्नु छ, तिन बिरामीलाई तपाईँले के भन्न चाहनुहुन्छ यतिखेर?
होइन, अब यस्तो छ, समय तनावग्रस्त छ। हामीले माने पनि नमाने पनि मान्छे बिरामी भएका छन्। कोरोना छैन भने पनि छ भने पनि भोग्नेले भोगिराखेका छन्। त्यो भएर कुनै पनि कुरालाई नजरअन्दाज नगरौँ।
अहिले नलागेकाले लाग्ला,
हजुर, नलागेकालाई लाग्ला।
लाएर सन्चो भइसकेको पनि छन् यहाँ, थाहै छैन त्यो कतिलाई त होइन, त्यस्तो छ, खतरा छ।
हजुर, बिल्कुलै छन्, बिल्कुलै छन्, अत्याधिक छन्। मलाई पनि थाहा थिएन के
तपाईँलाई खतरा चाहिँ लाग्छ नि,
खतरा। यदि मेरो औषधि हजुरहरूको मुखमा पर्यो भने मलाई अहिले 10 जना कोरोना रोगी दिनुहोस्, म कोरोना रोगीको साथमा बसेर खान्छु, कोरोना रोगीसँगै सुत्छु म, मलाई डर छैन,
त्यो चाहिँ एउटा मान्छेले झट्ट सुन्दा विश्वास नगर्ने खालको कुरा तपाईँले गरिराख्नु भएको छ।
त्यसको लागि तयार छु म।
हो, चुनौती हो क्या त्यो, चुनौती तपाईँलाई है।
विश्वास लाग्दैन भने अपनाएर हेरौँ, चुनौती हो बिल्कुलै बिल्कुलै। यो सिङ्गो सर
अब अरू चाहिँ उहाँ मास्क लाएर टाढा टाढा बस भनिरहेको छन् होइन, तपाईँले चाहिँ खुर्को म 9-10 जना बिरामी आए पनि म सँगै बसेर खान्छु त्यो औषधि, किन तपाईँसँग त्यो औषधि या बुटी या जे भने त्यो तपाईँसँग त्यो निराकरण गर्ने उपाय छ नि त, अरूसँग त्यो छैन।
हजुर छ छ, बिल्कुलै छ, छैन।
भनेपछि तपाईँ कहाँ चाहिँ बिरामी नहुँदै आउँदा नि भयो औषधि खान,
हजुर, अहिले यस्तो छ, मसँग औषधि पर्याप्त नभएको कारणले गर्दाखेरि मैले केवल बिरामीलाई मात्र औषधि दिइराखेको छु।
अरूलाई दिनुहुन्न, यही पुर्याउन गाह्रो भइरहेछ।
हजुर, नभएको कारणले गर्दा हो, यही पुर्याउन गाह्रो भइरहेछ। त्यही भएर म सरकार समक्ष अनुरोध गर्दैछु यति बेला।
ती सामान चाँडो झुटाइदेऊ, औषधि बनाएको बनाइ बाँडाइ बाँडाइ गरिदिन्छु।
बिल्कुलै
अब राज्य स्तरबाट कसैले तपाईँलाई यो मान्यता दिने, तपाईँको आएर कुरा सुन्ने, नेपाल सरकारको कुनै अधिकारी आएर भेटेको छैन, किन टाइम पनि कम भयो नि त तपाईँको होइन, तपाईँको अब आउला नि त कोही भेट्न।
बिल्कुलै छैन। आशावादी त छुइनँ नेपाल सरकारप्रति म।
अब यहाँ नेपालमा आयुर्वेदको नरदेवी आयुर्वेद अस्पताल छ, जिल्लाभरिमा अस्पतालहरू ठाउँ ठाउँमा छन्, ठाउँ ठाउँमा हाम्रा नेपाल सरकारका मुख्य मुख्य केन्द्रहरूमा छन् नेपालका, होइन?
हजुर हजुर,
तपाईँलाई त्यहाँ कसैले आएर यहाँ सेवा दिनुहोस्, यहाँ तपाईँ यत्रो पढ्नु भएको भनेर जबै दियो भने कसो के गर्नुहुन्छ तपाईँ?
म गर्दिनँ, म खान्न।
जागिर चाहिँ नखाने तपाईँ। दुईवटा कारणले मान्छे जागिर खाँदैन। एउटा जागिरभन्दा बाहिरै राम्रो भएर खाँदैन, एउटा तपाईँको डिग्री जुन छ, मैले अघि तपाईँलाई बारम्बार सोधिरहेको छु, त्यो डिग्रीले नेपाल सरकारको कुनै पनि निकायमा जागिर खानलाई त्यो म्याच गर्दैन कि भन्ने मलाई लागिरहेको छ।
मलाई मेरो त्यो दुइटै कारण होइन।
होइन,
म जिन्दगीमा अरूको अन्डरमा बसेर काम गर्न सक्दिनँ,
मन लाग्दैन तपाईँलाई अफर गरे पनि तपाईँ जागिर खाएर जाँच दिएर जागिर खाने मान्छे होइन तपाईँ।
होइन।
यसरी सेवा गर्दै जाने।
हजुर, म विशुद्ध रूपमा, किनभने म बाँधिदिन्छु, मैले उनीहरूको समयअनुसार, उनीहरूको चाहिँ निर्णयअनुसार मैले चल्नुपर्छ। म 10 to 5 जागिर खानको लागि जन्मेको होइन।
कथम कदाचित तपाईँ यस्तै साथीले जुन कोर्स पढेर यहाँ आए तिनले जागिर खाए भने पनि खान त पाउँछन् नि त, तपाईँको विचारमा खान पाउँछन् हो।
पाउँछन् मजाले। हजुर, मैले चाहनु भने म खान सक्छु।
किनभने आयुर्वेदमा शास्त्रीय आयुर्वेद आचार्य पास गरेकाले जब नपाउने हुने कुरो त भएन यहाँ त, होइन?
छैन, बिल्कुलै छैन। हजुर हजुर,
तपाईँ त आचार्य झन् जागिर पनि नखाने।
नखाने।
अब मैले अघि सोधेको अलिकति कुरो बाँकी नै छ तपाईँको।
हजुर,
तपाईँले अहिले रोग लाग्न नदिनको लागि तपाईँसँग चाहिँ कस्तो किसिमको सूत्रहरू छ? औषधि पनि पुगेन तपाईँ कहाँ, होइन? अब औषधि र मेटेरियलै छैन तपाईँसँग अहिले भने जति भिड भोलि बढी आउला, होइन? त्यो अवस्थामा तपाईँको रोग लाग्न नदिनको लागि के परहेज गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
रोग लाग्न नदिनको लागि त त्यही हो, यदि यो भाइरस साँच्चीकै मान्छेलाई मारिराखेको छ भने हामीले देखिरहेको छौँ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्छु, यसले मारे पनि नमारे पनि, कोरोना लागे पनि नलागे पनि, भए पनि नभए पनि त्यो हजुरहरूले छोडिदिनुहोस्, तर सावधानी अपनाउनुहोस्। कसरी सावधानी अपनाउनुहोस्? तपाईँहरूले आफ्नो घरमा भएको जति पनि आफूले उब्जाएका अन्नहरू छन्, सब्जीहरू छन्, त्यसलाई अत्यधिक धेरै प्रयोग गर्ने गर्नुहोस्। बजारको तरकारी, बजारको अन्नहरूलाई तपाईँहरूले धेरै प्रयोग नगर्नुहोस्। आफ्नो जुन अर्ग्यानिक आफ्नो खेतमा यदि सक्नुहुन्छ भने काठमाडौँमै पनि हजुरहरूले छतमा खोर्सानी रोप्नुहोस्, छतमा साग रोप्नुहोस्, एउटा एउटा बोरामा माटो हालेर माटो हजुरले पाउनुहुन्छ, कम प्रयोग गर्नुहोस्।
बजारका चिजहरू कम प्रयोग गर्नुहोस्, खास गरी यतिखेर
हजुर, यति बेला मात्रै नभएर हर समयमा, किनभने हेर्नुहोस् काठमाडौँमा अक्सिजन छैन। पहिलो कुरा, मान्छेलाई बाँच्नको लागि 26% लगभग अक्सिजन चाहिन्छ
उकुस मुकुस छ यहाँ,
र यहाँनिर हजुरको अहिले 12 देखि 16% मात्रै अक्सिजन छ काठमाडौँमा।
समस्या त्यहाँ पो छ त,
र अझै सरकार भनिराखेको छ मास्क लगा, मास्क लगाउँदाखेरि 50% अक्सिजन हामीले अझै त्यसबाट पनि लिन सक्दैनौँ।
आधी मात्रै छिर्छ।
अनि 8% अक्सिजनले हामी बाँचिराखेको छौँ भने सरकारले त मास्क दिएर जनता मारिराखेको छ नि। यो कुरालाई चाहिँ खै बुझेको नेपाली जनताले? जुन सेनिटाइजरको हामी प्रयोग गर्छौँ त्यो सेनिटाइजरलाई त वैज्ञानिकहरूले युज नगर्नुहोस्, यसले छालाको क्यान्सर हुन्छ भनिराखेको छ नि। खै बुझेको हामीले? कोरोनाले भन्दा त मास्क र सेनिटाइजरले मान्छे मरिराखेका छन्। अब यसलाई निचोड निकाल्न सक्नु पर्यो नि यदि सरकार साँच्चीकै जनताप्रति उत्तरदायी छ भने, यदि सरकारलाई जनताको माया छ भने, किनभने यो काम सरकारको हो। र म भनिराखेको छु, म आचार्य पण्डित पुष्कर खतिवडा कम सम्पूर्ण नेपाली मात्र नभएर विश्वमा जतिलाई पनि कोरोना लागेको छ र जति पनि कोरोनाद्वारा सङ्क्रमित ग्रस्त छन् तिनीहरूलाई म औषधि दिएर बचाउन सक्छु र बचाइराखेको छु। मलाई नेपाल सरकारले अथवा सम्बन्धित निकायहरूले निगरानीमा राखोस्, उनीहरूको अगाडि राखोस्, मलाई उनीहरूको अगाडि राखेर मलाई 100 जना बिरामी दियोस्।
तपाईँ चुनौती दिन चाहनुहुन्छ यो कुरो?
म चुनौती दिँदैछु, बिल्कुलै ठाडो चुनौती दिँदैछु।
हजुर,
र यदि यति पनि गर्न सक्दैन भने सम्पूर्ण नेपाली जनताहरू, सरकार हामीलाई मार्न खोजिरहेको छ, यो हामीलाई मार्ने षड्यन्त्र हो, यो नेपाली जनताले बुझे हुन्छ। र यदि
तपाईँले अहिलेको चिकित्सा विद्या, चिकित्सा शास्त्र, जुन किसिमका अस्पतालहरूले दिइरहेको सेवा, जुन प्रकारको यो व्यापक रूपमा ठुलो स्केलमा अरबौँ रुपियाँ खर्च गरेर बनाएका सबै संरचनालाई चुनौती दिनुभयो तपाईँ।
बिल्कुलै चुनौती दिइराखेको छु, चुनौती एक्सेप्ट गरेर यदि फिल्डमा उत्रिनुहुन्छ भने म पनि फिल्डमा आइरहेको छु। मलाई कसले फोन गर्छ, मलाई कसले चाहिँ यस्तो बोलिस् भनेर धम्काउँछ, त्यो कुरामा मलाई डर छैन।
यो जस्तो तपाईँको जस्तो यो फर्मुला बताउने अर्थात् भनौँ न उपचारको नयाँ तरिका बताउने नेपालमा तपाईँका अनुयायी या तपाईँ सरहका या तपाईँभन्दा ज्येष्ठ अरू कोही छन् कि देख्नु भएन?
मैले भेटेको छुइनँ, देखेको छुइनँ,
सेकेन्ड देख्नु भएन। त्यही सम्पूर्णानन्द युनिभर्सिटीमा पढेका पनि त आयो होला नेपालमा,
देखेको छुइनँ, देखेको छुइनँ,
त्यहाँको पनि तपाईँ बेग्लै मान्छे हो। त्यो युनिभर्सिटीमा तपाईँसँग पढेका पनि मध्ये पनि तपाईँ फरक मान्छे हो, यस मानेमा फरक हो।
बिल्कुलै बिल्कुलै फरक छु।
भनेपछि तपाईँले त्यहाँको ज्ञान अर्कै ढङ्गले ल्याएको हुनु पऱ्यो नि त, कि त्यहाँ पढेका अरू साथीलाई त्यो ज्ञान प्राप्त नहुने, तपाईँलाई मात्रै हुने भनेपछि अलिक अपत्यारी लोक। अब भन्न खोजे तपाईँका समकक्षी क्लासमेटहरू त त्यही ज्ञान लिएर आउनु पर्थ्यो नि त भन्न खोजे।
सुन्नुहोस् न, सँगैमा सँगैमा एउटा
केही पनि नल्याउने, एउटा एक पोइन्ट पनि नल्याउने, अर्थात् एउटा गुण पनि नल्याउने हुनसक्छ र एउटै क्लासमा पढाए विद्यार्थीको भन्न खोजेँ मैले।
यस्तो छ, सँगैमा नेपालमा स्वामी विवेकानन्द कति 35-36 वर्षको उमेरमा मर्नुभयो होइन, यो संसार छोड्नु पनि। उहाँसँगै पढेका अथवा उहाँसँगै हिन्डुल गर्ने कति थिए होलान्? उहाँ पढेको स्कुल कलेज युनिभर्सिटीमा पढ्ने कति थिए होलान्? किन सबै विवेकानन्द बन्न सकेनन्? यो प्रश्न होइन कि तपाईँ जस्तै तपाईँसँगै पढेकाहरू किन बन्न सकेनन् भन्ने, बिल्कुलै
होइन, ऊ सर बराबर नहोला तर अलिकति अलिक तलमाथि होला, तर त्यो ज्ञान त बाँड्न पर्थ्यो,
त्यो मैले सिकाउनै छ, त्यो मैले सिकाउनै छ, किनभने म यति बेला सङ्घर्ष गरिराखेको छु र संसारले सङ्घर्ष गरिराखेको व्यक्तिलाई पत्याउँदैन। जो व्यक्ति सफल भएको छ, जो व्यक्ति चाहिँ सङ्घर्ष गरेर माथिसम्म पुग्न सकेको छ, त्यहाँबाट मात्रै पत्याउँछन्।
एउटा लेभल लाग्छ त्यहाँबाट त पत्याउँछ।
र म यो अवस्थामा यो पत्याउने अवस्था चाहिँ बनाएर देखाउन चाहन्छु। बस मेरो इच्छा कुनै पनि कसैलाई देखाउने भन्दा पनि मैले बिरामीहरूलाई निको बनाउने, नेपाली जनतालाई बचाउने मेरो उद्देश्य हो। कुनै पनि नेपाली बाआमाका काख खाली नहुन्, कुनै पनि आमाहरूका, कुनै पनि दिदी बहिनीहरूका सिँदुर नउजाडी हुन्, कसैको नि कुनै पनि आमाहरूको कोख नउजाडियोस् एउटा बच्चा मरेर। म त्यो कारणले गर्दा म सम्पूर्ण रोगको, संसारमा भएभरका रोगको उपचार म गर्न सक्छु, तर मलाई त्यसको लागि त मलाई साथ चाहियो नि, म एक्लै त सक्दिनँ नि त।
अब एकछिन ज्योतिष शास्त्रको पनि कुरा गरौँ। अब तपाईँ ज्योतिषी भएको नाताले यो युवा अवस्थामै अहिले नेपालमा किसिमको राजनीतिक सङ्क्रमण छ भनौँ न, एक प्रकारको सरकारमाथि पनि चुनौती छ, यो सरकार हटाउनुपर्छ भनेर पनि लागिरहेका छन्।
हजुर हजुर
केही मान्छे भन्छन् केपी ओलीज्यूले अब लामो समयसम्म शासन गर्नुहुन्छ, अझै 2025 सन् 2025 हुनुको अब आजको 21 4-5 वर्ष अब निष्कण्टक राज्य चलाउनुहुन्छ भन्छन्, कोही चाहिने भोलि नै चाहिने उहाँ अब हट्नुहुन्छ भन्छन्।
हजुर।
अब देशमा राजनीतिक स्थायित्व चाहिँ कसरी कायम होला, अब के होला नेपालको राजनीति? छोटोमा बताइदिनुहोस्, तपाईँले के देख्नु भएको छ,
नेपालको राजनीति, नेपालमा राजनीति छैन पहिलो कुरोमा छ।
कता जान्छ? होइन, राजनीति त जुनै रूपको राजनीति छ नि त, सरकार चलिरहेछ, देश चलिरहेछ,
यो यसलाई राजनीति भन्न मिल्दैन, यसलाई राजनीति भन्न सुहाउँछ। म यसलाई राजनीति भन्नै चाहन्न।
कस्तो हुनुपर्थ्यो?
हाम्रो
ल तपाईँले राजनीति भने कस्तो हो त? ल
राजनीति जहिले पनि धर्मले चल्नुपर्छ, तर यहाँका राजनेता र राजनीतिमा धर्म छैन,
कुनै तहका कसैसँग छैन कि कोहीसँग कम बेसी छ,
छैन, कसैसँग छैन।
कसरी चलेछ त यो?
ढाकछोप, झुट, अत्याचार, भ्रष्टाचार यी सबले चलेको छ।
छैन। यो गुण त केही न केही विकास गर्नु पर्यो, कहाँबाट सुरु गर्ने?
यो गुणलाई विकास गर्नको लागि यो झुन
शून्यमै छ मानव तपाईँले भने जस्तो होइन, शून्यबाट उँभो उठाउन के गर्नु पर्यो?
शून्यमा छ, बिल्कुलै शून्यमा छ। शून्यबाट उँभो उठाउनको लागि जसले आज यो देशलाई यो अवस्थामा पुर्याएका छन्, बिल्कुलै जिरोमा पुर्याएका छन् यो देशलाई, यो देशको इतिहासलाई, यो देशको संरचनालाई, यो देशको विकासलाई जसले जिरोमा पुर्याएका छन्, सबैभन्दा पहिला उनीहरूलाई निकालेर फ्याँक्न सक्नुपर्छ नेपाली जनताले। उनीहरूलाई जरैबाट उखेलेर फ्याँक्न सक्नुपर्छ, चलाउनै पर्छ।
शुद्धिकरण अभियान चलाउनु पर्छ
हातमा बन्दुक बोकेर हुन्छ कि तरवार बोकेर हुन्छ, यिनीहरूको मुन्टो छिनाउँदै हिँड्नुपर्छ। त्यो नै विकल्प हो, अर्को विकल्प म देख्दिनँ।
भन्न खोजेको, यो स्वरूप बदल्नु पर्यो,
यति बेला जनताले परशुराम बन्न जरुरी छ। जति बेला अन्याय बिल्कुलै
स्वरूप बदल्नु पर्यो, नयाँ विकास हुन्छ, नयाँ नेतृत्व आउँछ। त्यसपछि
नयाँ नेतृत्व आउँछ, कस्ता कस्ता नेतृत्व गर्न सक्ने क्षमता भएका व्यक्तिहरू यो देशमा छरपष्ट परेर बसिरहेका छन्।
कहाँबाट?
अवसरवादी होइन, जुन चाहिँ आफन्त नातागोताहरूलाई, आफ्ना भरौटेहरूलाई आफ्नो चाहिँ नि देशको मालिक बनाएर राख्छ र जनतालाई गुलाम, देशको चाहिँ मालिक भनेको जनता हुन्छ।
अब ज्योतिष शास्त्रीले त भन्नु पर्यो नि त, अब आगामी 4-5 वर्ष के हुन्छ त? ल अब धेरै टाढा नजाउँ, अब के हुन्छ
म यहाँबाट खुलस्त रूपमा हृदय खोलेर मैले हेरे अनुसार मैले धेरैवटा भविष्यवाणी युट्युब च्यानलहरूबाट गरिसकेको छु र म यहाँबाट एकदम ओपनली भन्न चाहन्छु, केपी ओलीज्यू यति बेला यो देशको लागि अत्यावश्यक नेता हो।
यतिका बिचमा पनि तपाईँले अहिले भनेका म
यतिको बिचमा पनि, किनभने अरूको हातमा गयो भने यतिको पनि रहँदैन नेपाल, यो देश नेपाल रहँदैन। इतिहासको पानामा यो नेपालको नाम
झापाको भएको हुनाले झापाको प्रधानमन्त्रीको ड्याङ्गै सपोर्ट गरिदिनु भयो तपाईँ,
म स्थानको भयो, त्यो स्थानको भएर होइन, त्यो स्थानको भएर होइन, किनभने देखिएको त्यही छ नि त, देखिएको त त्यही छ, विकल्प छैन।
किन ड्याङ्गै भनिदिनु भयो नि तपाईँले? अहिले विकल्प छैन, कति वर्षपछि विकल्प आउँछ?
केपी ओलीको अर्को विकल्प छैन र 2080 सालबाट उता विकल्प आउँछ, बिल्कुल 80 सालबाट उता हेर्नुहोला।
3 वर्ष जति छ, अब 2.5 3। हजुर,
आज म यो राष्ट्रिय टेलिभिजनबाट यो कुरा म नेपाली जनता र सम्पूर्णलाई यो कुरा म बताउँदैछु, 2080 सालबाट उता नेपालमा राजनैतिक परिवर्तन मात्रै होइन, अब छिटै नै राजनैतिक परिवर्तनहरू त सुरु हुँदैछ। लगभग यो हजुरको चाहिँ असार साउन महिनाबाट उतै ज्योतिषीय हिसाबले राजनीतिक परिवर्तनहरू अब धेरै हुँदैछन् नेपालमा।
र 2080 सालबाट उता लागिसके पछाडि नेपालले एउटा नयाँ रूप लिन्छ र त्यति बेला नेपाली जनताहरू शान्तिको सास फेर्न पाउनेछ, राम्रो हुन्छ।
नयाँ रूप लिन्छ, राम्रो राम्रै हुन्छ। आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धन्यवाद तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
हामीले आचार्य पुष्कर खतिवडाका विचार प्रस्तुत गऱ्यौँ। युवा अवस्थामै आचार्य बन्नुभएको छ र उहाँले चाहिँ भनिसक्नु भएको छ कोरोना भाइरसको पनि उपचार उहाँसँग छ। अब अवसर पर्दा ब्लड क्यान्सर र अर्को HIV एड्सको पनि उहाँले उपचार गर्न सक्छु भन्ने किसिमको चुनौती दिनुभएको छ। चिकित्सा शास्त्रलाई नै अहिले आधुनिक एलोप्याथिक चाहिँ शास्त्रलाई नै उहाँले एक प्रकारले चुनौती दिनुभयो यो उमेरमा। र उहाँको जुन फर्मुला अहिले हामीले सुनायौँ, यो कुरा यहाँले चाहिँ अनुसरण गर्नुभयो भने कमसे कम अहिलेलाई कोरोना भाइरसबाट लड्न सकिने नेपालभित्रकै जडीबुटीले त्यो उपचार पनि उहाँले बताउनु भएको छ। र उहाँलाई धन्यवाद दिँदै हामी यो कार्यक्रम प्राइम इस्यु अहिले यहीँ अन्त्य गर्दछौँ। आज्ञा दिनुहोस्, नमस्कार।